सम्पूर्ण दर्शकलाई स्वागत छ आज यस भिडियोमा। आज चाहिँ अन्तिम भिडियो ल्याएको छु नेपाल आर्मी, जुन चाहिँ 21 गते इक्जाम हुन गइरहेको, यानि कि शनिबार है। प्लिज सबैजनाले अन्तिमसम्म हेरिदिनु होला। मैले बारम्बार भन्न छु, यदि हजुरलाई नाम निकाल्न मन छ भने अन्तिमसम्म हेरिदिनु होला। भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनु होला अनि यो भिडियो सबै साथीहरूलाई सेयर गरिदिनु होला है। जुन चाहिँ तपाईँको 2082 12 महिना 21 गते हुन गइरहेको इक्जाम छ, सेट 5 रहेको छ। लोकसेवा आयोगद्वारा लिइने नेपाली सेनाको परीक्षाको लागि सम्भावित प्रश्नहरू छन् रहेका छन् है। जुन चाहिँ 50वटा क्वेसन छन्, जुन चाहिँ एक क्वेसनको 1 मार्क्स गरेर 50 मार्क्सको हुन्छ। सेक्सन ए रहेको छ, यानि कि के ए रहेको छ, वस्तुगत अब्जेक्टिभ क्वेसनहरू, मल्टिपल चोइस क्वेसनहरू रहेका छन् है। ल, भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट अनि हाम्रो च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला है। ल, आज क्वेसनतर्फ गयौँ, ध्यान दिएर क्वेसन हेर्नु होला। क्वेसन 1 मा रहेको छ, नेपालको कति प्रदेशहरू भारतसँग जोडिएका छन् भनेछ। एमा 6, बीमा 5, सीमा 7 र डीमा 8। पहिले नेपालमा हाम्रा 7वटा प्रदेश छन्, जसमा भारतलाई छुने प्रदेश भनेपछि तपाईँले कर्णाली प्रदेश बाहेक अरू सबैले भारतलाई छुन्छ। यानि कि तपाईँको 5वटा प्रदेश छन्, तर कर्णाली प्रदेशलाई भारतलाई छुँदैन है, त्यो पनि ध्यान दिनु होला। 2मा नेपाल प्रदेश संरचनामा जोड्दा कुन कुन जिल्ला विभाजन गरिएको थियो? जुन चाहिँ नेपाल प्रदेश संरचनामा जोड्दा कुन कुन जिल्लाहरू विभाजन गरिएको थियो? एमा जुम्ला र हुम्ला, बीमा नवलपरासी र मुगु, सीमा नवलपरासी र रुकुम र डीमा रुकुम र दैलेख भनेको छ। यसको राइट एन्सर हो नवलपरासी र तपाईँको के हो? रुकुम। क्वेसन नम्बर तपाईँको 3मा, क्वेसन नम्बर 3 को ध्यान दिएर हेर्नु होला। क्वेसन नम्बर 3, कञ्चनजङ्घा हिमालको उचाइ कति रहेको छ? कञ्चनजङ्घा हिमालको उचाइ कति रहेको छ? एकमा 8756 मिटर, बीमा 8855 मिटर, सीमा 8546 मिटर, डीमा 8885 मिटर भनेको छ। यसको राइट एन्सर के हो भन्दाखेरि 8500 तपाईँको 86 मिटर, 8686 मिटर हो। तपाईँको यसमा अप्सन गलत छ है, 86 मिटर। क्वेसन नम्बर 4मा मकालु हिमालको उचाइ कति रहेको छ? एमा रहेको छ 8456 मिटर, बीमा रहेको छ 8485 मिटर, सीमा रहेको छ 8565 मिटर, डीमा रहेको छ 8585 मिटर भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको 8000 कति? 8481 मिटर, 8181 मिटर रहेको छ है। मैले दिए भनेको कुरा ध्यान दिएर सुन्नुहोला। क्वेसन नम्बर तपाईँको 8मा सगरमाथा राष्ट्रिय निकुञ्ज कति क्षेत्रफलमा फैलिएको छ? एमा 1140 वर्गमिटर, बीमा 1248 वर्गमिटर, सीमा 1148 वर्गमिटर, डीमा 1240 वर्गमिटर भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको 1148 वर्गमिटर रहेको छ। क्वेसन नम्बर 9मा नेपाली सेनामा लागू रहेको सैनिक ऐन 2063 कहिले प्रकाशन भएको हो? एकमा रहेको छ 2063 6 महिना 6 गते, बीमा रहेछ 2063 6 महिना 8 गते, सीमा रहेछ 2063 6 महिना 12 गते, डीमा रहेको छ 2063 6 महिना 7 गते भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको 2063 कति? 6 महिना 12 गते। क्वेसन नम्बर 10मा रहेको छ, ध्यान दिनु होला, सार्कको पुरा रूप के हो? एसएआरसीको पुरा रूप के हो रहेको छ। एमा रहेको छ South Asian Association for Regional Competitive, बीमा रहेको छ तपाईँको South Asian Association for Regional Cooperation। यसको राइट एन्सर हो South Asian Association for Regional Cooperation हो है। क्वेसन नम्बर तपाईँको 11मा मालदिप्सको मुद्रालाई के भनिन्छ? एमा रुपियाँ, बीमा रुफिया, डीमा रुपी, सीमा रुपी, डीमा नेगुल ट्रम्प भनेको छ। यसको राइट एन्सर रहेको छ 11को रुफिया। Rufiyaa is a correct answer। अब तपाईँले दिन त धेरै कम छ, 1-2 दिन छ। यदि तपाईँले अब अझै पनि निबन्ध र चिठी लग्न चाहनुहुन्छ भने है, निबन्ध तपाईँको 6वटा निबन्धमा एउटा निबन्ध 100% आउँछ, तपाईँको 120 रुपियाँ लाग्छ 6वटा निबन्धको। यदि तपाईँले जिके र सेवाको 100% आउने नोटहरू, पिडिएफ क्वेसनहरू चाहियो भने आरएस तपाईँले 250 रुपियाँ लाग्छ यो जिकेका क्वेसनहरू है। अब यदि तपाईँले पुराना क्वेसन पेपर चाहियो भने लग्नुहोस्, तपाईँले यदि चिठीहरू चाहियो भने लग्नुहोस्। नम्बर रहेको छ 9769443570मा कन्ट्याक्ट गर्न सक्नुहुनेछ है। ल, हामी अगाडि बढौँ। ल, अगाडि बढौँ।
क्वेसन नम्बर 12 ध्यान दिएर हेर्नु होला। 12 को कस्ता व्यक्ति नेपाली सेनामा नियुक्त हुने अयोग्य मानिन्छ? अयोग्य चाहिँ कस्ता मानिन्छ? एमा गैर नेपाली नागरिक, बीमा नैतिक पतनदेखि फौजदारी अभियोगमा कसुरदार ठहरिएको, सीमा मानव अधिकार हननमा कसुरदार ठहरिएको, डीमा माथिका सबै चाहिँ अयोग्य मानिन्छन्। क्वेसन नम्बर 13मा नेपाली सेनामा सुबेदार पदको दर्जानी चिन्ह के रहेको छ? एमा सूर्य, बीमा चन्द्रमा, सीमा सूर्य र चन्द्रमा, डीमा माथिका कुनै पनि होइन। यसको राइट एन्सर हो चन्द्रमा is a correct answer रहेको छ। चन्द्रमा चाहिँ नेपाली सेनाको हो है सुबेदारको दर्जानी चिन्ह। क्वेसन नम्बर 14 ध्यान दिएर हेर्नुहोला। सैनिक सेवा नियमावली 2069को चौथो संशोधन कहिले भयो भनेपछि एमा 2078 5 महिना 14 गते, बीमा 2078 12 महिना 12 गते, सीमा 2078 5 महिना 12 गते, डीमा 2078 12 महिना 14 गते हुनेछ। यसको राइट एन्सर हो विक्रमसम्म 2078 5 महिना 14 गते करेक्ट हो। क्वेसन नम्बर 16मा सैनिक ऐनको क्षेत्राधिकारभित्र पर्ने व्यक्तिहरू सम्बन्धमा कुन दफामा व्यवस्था गरेको छ? एमा दफा 3 को उपदफा 2, बीमा दफा 3 को उपदफा 3, सीमा दफा 3 को उपदफा 1, डीमा दफा 3 को उपदफा 4 भनेको चाहिँ यसको राइट एन्सर दफा 3 को उपदफा 1 है। क्वेसन नम्बर 17 को ध्यान दिएर हेर्नुहोला। सैनिक ऐनको क्षेत्राधिकारभित्र पर्ने व्यक्तिहरू कुन कुन हुन् भनेको, कुन कुन व्यक्तिहरू पर्छन् भनेको छ। यसमा नेपाल सरकारले तोकेका व्यक्तिहरू, बीमा यस ऐन अन्तर्गत नेपाली सेनामा नियुक्त व्यक्तिहरू, सीमा नेपाली सेनामा नियुक्त नहुन छानिएका व्यक्तिहरू, डीमा माथि सबैको माथि हुने। यसको राइट एन्सर हो यस ऐनको अन्तर्गत नेपाली सेनामा नियुक्त व्यक्तिहरू है, सेनामा नियुक्त व्यक्तिहरू। क्वेसन नम्बर 18मा सैनिक सेवा नियमावली 2069को कुन परिच्छेदमा बिदा सम्बन्धी व्यवस्था गरेको छ? एमा परिच्छेद 4, बीमा परिच्छेद 5, सीमा परिच्छेद 6, डीमा परिच्छेद 7 भनेको छ। यसको राइट एन्सर हो परिच्छेद 5 हो। क्वेसन नम्बर तपाईँको कति 19मा ध्यान दिएर हेर्नु होला। 19को नेपाली सेनाको अध्ययन विधा कसले स्वीकृत गर्ने अधिकार छ? एमा प्रधान सेनापति, बीमा नेपाल सरकार, डीमा उपरथी र के सीमा उपरथी, डीमा रक्षा मन्त्री भनेको छ। यसको राइट एन्सर हो नेपाल सरकार। क्वेसन नम्बर 20मा सैनिक सेवा नियमावली 2069को कुन परिच्छेदमा सेवाबाट अवकाश हुने बारे व्यवस्था गरेको छ भनेछ। एमा परिच्छेद 9, बीमा परिच्छेद 8, सीमा परिच्छेद 6, डीमा परिच्छेद 7 भनेको छ। यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर रहेको छ परिच्छेद कति 7। क्वेसन नम्बर 21 ध्यान दिएर हेर्नु होला। 21 नम्बर क्वेसन नम्बर 21 ध्यान दिएर हेर्नु होला। उमेरको आधारमा अमलदारका अवकाश उमेर कति रहेको छ? एमा 50 वर्ष, बीमा 49 वर्ष, सीमा 48 वर्ष र डीमा 47 वर्ष हुनेछ। यसको राइट एन्सर हो 47 वर्ष। क्वेसन नम्बर 22तिर गइरहेछौँ, ध्यान दिएर हेर्नु होला। क्वेसन नम्बर 22मा महेन्द्र राजमार्गलाई अर्को कुन नामले पनि चिनिन्छ? एमा मध्य पश्चिम राजमार्ग, बीमा सुदूर पूर्व राजमार्ग, डीमा पूर्वी पश्चिम राजमार्ग र डीमा महेन्द्र राजमार्ग भनेको छ। यसको राइट एन्सर के हुन्छ? यो चाहिँ पूर्वी पश्चिम राजमार्ग हो है। क्वेसन नम्बर 23मा नेपालको सबैभन्दा पुरानो राजमार्ग कुन हो? एमा अरनिको राजमार्ग, बीमा त्रिभुवन राजमार्ग, सीमा कर्णाली राजमार्ग, डीमा महेन्द्र राजमार्ग भनेको छ। यसको राइट एन्सर रहेको छ त्रिभुवन राजमार्ग is correct answer हो है। क्वेसन नम्बर 24 ध्यान दिएर हेर्नु होला। क्वेसन नम्बर कतिमा? 24मा ध्यान दिएर हेर्नु होला है। 24को नेपालको भेरी नदीको लम्बाइ कति रहेको छ? भेरी नदीको लम्बाइ कति रहेछ? 264 किलोमिटर, 164 किलोमिटर, 250 किलोमिटर, 200 किलोमिटर भनेको छ। 264 किलोमिटर। क्वेसन नम्बर तपाईँको 25मा ध्यान दिएर हेर्नु होला। नेपालमा कुन कुन प्रदेशहरू रहेका छन्? एमा मध्य प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, सबै प्रदेश रहेका छन्। अब अङ्ग्रेजीतिर गइरहेछौँ, ध्यान दिएर हेर्नु होला। राम डट डट अफ बिस्कोट हुन्छ, पर्चिस्ड हुन्छ है, PURCHASED purchased हुन्छ है। यसको राइट एन्सर पर्चिस्ड हुन्छ। क्वेसन नम्बर तपाईँको 27, we will dot volleyball next week. Next week भनेको के हो? फ्युचर टेन्स हो। विलसँग के भवन लाग्छ, भवन लाग्छ है, भवन लाग्छ भने के हो? प्लेइङ भनेको भर्ब फोर, प्लेज भनेको भर्ब फाइभ हो, प्ले भनेको भवन हो कि नै हो। क्वेसन नम्बर तपाईँको 28मा the train dot dot at 6 o'clock भनेको छ। एमा एरिभ, एराइभिङ, एरिभ्स भनेको छ। यसको राइट एन्सर हो एरिभ्स हो। यसको राइट एन्सर एरिभ्स।
क्वेसन नम्बर तपाईँको 29मा he dot horse each summer भनेको छ। एमा राइड, बीमा राइड्स, सीमा राइडिङ, डीमा नन अफ एबभ भनेको छ। यसको राइट एन्सर राइड्स हो, RIDES ride. Question number 30मा किरण dot dot green tea. एमा ड्रङ्क, बीमा ड्रिङ्किङ, सीमा ड्रिङ्क र डीमा ड्रङ्क भनेको छ, ड्रङ्क हो। क्वेसन नम्बर तपाईँको 31मा ध्यान दिएर हेर्नु, 31को I dot the telegraph. एमा रिड्स, बीमा रिड, सीमा रोड र डीमा नन अफ एबभ भनेको छ। यसको राइट एन्सर रहेको छ READ read हुन्छ। क्वेसन नम्बर 32मा they will dot at the airport at 11 PM tomorrow भनेको छ। एमा एराइभिङ, बीमा एरिभ, सीमा एरिभ्स, डीमा नन अफ एबभ भनेको छ। यसको राइट एन्सर रहेको छ ARRIV arrive मात्रै हुन्छ। क्वेसन नम्बर 33मा what will be plural of kitchen? किचनको plural के हुन्छ? किचनको जहिले पनि प्लुरल के हो? CHIT KITCHEN kitchens हुन्छ है। क्वेसन नम्बर 34 ध्यान दिएर हेर्नु होला। क्वेसन नम्बर 34मा the book is dot the table भनेको छ, अन, इन, एट भनेको छ। यसको अन the table हुन्छ है। क्वेसन नम्बर 35मा Simran went for a walk dot the park भनेको छ, अ बाई, अन, इन भनेको छ। पार्क भन्ने बित्तिकै इन लाग्छ है, सराउन्डिङ एरिया हुनाले। क्वेसन नम्बर 47 46मा अङ्कबाट अक्षरमा लेख्नुहोस् भनेको छ। 1, 10, 100, 1000, 10,000, 77,789 भनेको छ। कुन हुन्छ? 77,789, 77,789। क्वेसन नम्बर अक्षरबाट अङ्कमा लेख्नुहोस् भनेको छ। अझ 5390, 5390 कहाँ छ? 5390 तपाईँको यहाँ छ। क्वेसन नम्बर तपाईँको कतिमा छ? 38मा ध्यान दिएर हेर्नु होला है। 38को यसको मान कति हुन्छ? जोड्नु पर्यो है। 1 2 3 4, 1 2 3 4 जोड्नु पर्यो। 0मा 5 जोड्यो भने 5 हुन्छ, हुन्छ कि नै? 0मा 5 जोड्यो भने 5 भयो। त्यसै 9मा 5 जोड्यो भने 14, 14को 4 हात 1 लाग्यो। 6 5 11, 11 1 12, 12को 2 हात 1 लाग्यो। 6 5 11, 1 2 12, 2 12 2 4 5, 12 2 4 5 आयो। क्वेसन नम्बर 39को 12,000को 9% कति हुन्छ? 12,000को 9%, 12,000 इन्टु 9 अपन तपाईँले के गर्नु पऱ्यो? 100 गर्नु पऱ्यो। यो जिरोले यो जिरो काट्यो, यो जिरोले यो जिरो काट्यो। 120 इन्टु 9 गऱ्यो भने कति हुन्छ? 120 इन्टु 9 गऱ्यो भने कति हुन्छ? यसको राइट एन्सर 1080 हुन्छ है। 1080 चाहिँ करेक्ट एन्सर आउँछ। क्वेसन नम्बर 14, 5x बराबर 70 भए के हुन्छ? एक्स इक्वल टु तपाईँले 70 भागा तपाईँले कति गर्नुहुन्छ? 5, 5 दशमलव 50, 5 चौको 20 भनेपछि 14 हुन्छ है। क्वेसन नम्बर 41मा ध्यान दिएर हेर्नु। तल दिएका कुन कुन शब्दहरू जातिवाचक नाम हुन्? जातिवाचक नाम चाहिँ कुन के हो? क्षेत्र, दार्शनिक, पुल, माथि सबै भनेको छ। जातिवाचक चाहिँ तपाईँको के हो? माथि सबै हुन्। क्वेसन नम्बर 42, सम्बन्धवाचक सर्वनाम शब्दहरू कुन कुन हुन्? जो, जे, जुन भने यी सबै सम्बन्धवाचक नै हुन्। क्वेसन नम्बर 43, श्याम रमेश डट श्याम डट धोका दियो, के हुन्छ? रमेशले श्यामलाई धोका दियो, ले धोका दियो, श्यामलाई धोका दियो है। क्वेसन नम्बर हामी कतिमा छौँ? 44। ल, क्वेसन नम्बर 44मा ध्यान दिएर हेर्नु। 44को ज्ञानको विपरीतार्थक शब्द के हुन्छ? अज्ञानी, ज्ञान, नजान्ने, माथि सबै भनेको छ। ज्ञानको विपरीतार्थक भनेको उल्टो शब्द भनेको ज्ञानको अज्ञानी हुन्छ, ज्ञानको अज्ञानी भयो। क्वेसन नम्बर 45मा दिएका शब्दहरूमध्ये विशेषण शब्द कुन कुन हुन् भनेको छ। पालपाली, नुनिलो, के हो, मौखिक, माथि सबै भनेको छ। यसको राइट एन्सर रहेको छ 45मा माथि सबै चाहिँ हाम्रो के हुन्? विशेषण हुन्। क्वेसन नम्बर 46मा गुणबोधक विशेषण कुन कुन हुन्? सिन्दुर, सुन्दर, सरी गाइस, सुन्दर, सेतो, धनी, माथि सबै भनेको छ। यसको राइट एन्सर रहेको छ माथि सबै नै हुन्छ। क्वेसन नम्बर 47, जनक बजार गयो को बहुवचन के हुन्छ? जनक बजार गयो, एमा जनकहरू बजार गए, उनीहरू बजार गए, जनकहरू बजार गएको छ र माथि सबै भनेको छ। यसको राइट एन्सर जनकहरू बजार गए भनेर हुन्छ। क्वेसन नम्बर 48मा शब्दहरू राम्रा छन्, यसको एक वचन के हुन्छ? शब्दहरू राम्रा छन्को एक वचन के हुन्छ? शब्द राम्रो छ, शब्दहरू राम्रा छ, शब्द राम्रो छन्, माथि सबै भनेको छ शब्द राम्रो छ। Thank you so much video अन्तिमसम्म हेरिदिनु भएकोमा। भिडियो कस्तो लाग्यो र कमेन्ट गर्नुहोस् कतिवटा मिलाउनु भयो। आगामी हामी अब नयाँ कोर्समा नयाँ आर्मीको भ्याकेन्सीमा भेटौँला। Thank you so much है। सबैलाई बेस्ट अफ लक इक्जामको है।